कानून, न्याय तथा संसदीय मामिलामन्त्री अजयकुमार चौरसियाले दलित समुदायको अधिकार प्रत्याभूत गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै मन्त्री चौरसियाले यस्तो बताएका हुन्। संविधानले प्रत्याभूत गरेका मौलिक हक कार्यान्वयन गर्न सरकारले आवश्यक कानून निर्माण र संशोधनमा सक्रिय रहेको उनको भनाइ छ। उनले नेपालको संविधानको धारा 24ले छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, धारा 40ले दलितको हक सुनिश्चित गरेको उल्लेख गर्दै भूमिहीन दलितलाई एकपटकका लागि जमिन उपलब्ध गराउने र आवासविहीन दलितलाई बसोबासको व्यवस्था गर्ने कार्य प्राथमिकताका साथमा अघि बढाएको जानकारी दिए। सरकारले अनिवार्य तथा निशुल्क शिक्षा ऐन, जनस्वास्थ्य सेवा ऐन, आवासीय अधिकार सम्बन्धी ऐन, भूमि सम्बन्धी ऐन 2021 को आठौं संशोधन मार्फत दलित समुदायको सामाजिक न्याय सुनिश्चित गर्न कानूनी ढाँचामा व्यापक सुधार ल्याएको मन्त्री चौरसियाको दावी रहेको छ। उनले भने, संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक हकको प्रत्याभूत हुने गरी कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ र यसका लागि आवश्यक कानून निर्माण गर्न मन्त्रालय क्रियाशील रहेको बेहोरा निवेदन गर्न चाहन्छु। नेपालको संविधानको धारा 24ले प्रत्याभूत गरेको छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक तथा धारा 40ले प्रत्याभूत गरेको दलितको हक तथा भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउने र आवासविहीन दलितहरूलाई कानून बमोजिम बसोबासको व्यवस्थालाई नेपाल सरकारले प्राथमिकताका साथमा कार्यान्वयन गर्दै आइरहेको छ। दलित समुदायको उत्थानका लागि कार्यान्वयनमा रहेका विभिन्न ऐनहरूको समय सापेक्ष बनाइएका छन्। मुलुकी अपराध विधान 2074 को दफा 160, 161 र 166 मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन, जनस्वास्थ्य सेवा ऐन र आवास अधिकार सम्बन्धी ऐन, भूमि सम्बन्धी ऐन 2021 मा आठौं संशोधन भएको छ। उनले भूमिहीनलाई जग्गा उपलब्ध गराउन सरकारले ल्याएको भूमि सम्बन्धी ऐन संसदीय समितिमा छलफलको क्रममा रहेको बताएका छन्।